सबभन्दा पहिले कारबाही गर्ने हो भने गणतन्त्र विरोधीलाई अथवा यो संविधानको विरोधीलाई पहिले माओवादीलाई कारबाही गर्नुपर्छ। अनि कडा प्रतिवाद गर्ने के प्रयोग गर्ने? कानुन बनाउनु पर्यो नि, कानुन बनाउन सक्नु नि तपाईँहरू। 5000 मारेको आरोपमा यसलाई जेलमा थुन भन्न पनि पाउँछन् फेरि, होइन मान्छे त्यो पनि पाएको छ नि त। एउटा नयाँ कुरा हालेको भने त्यही भन्ने संविधान संशोधन गर्ने कुरालाई यिनीहरूले यहाँ सम्बोधन गरे। यो नगरेको भए यो सरकारले ढालिदिन्थ्यो भारतले। तर हिन्दू राष्ट्र तिमीहरू कहिले राख्छौ त? खालि गफ मात्रै दिन्छौ भनेपछि यसपालि होइन, हामी यसपालि नीति तथा कार्यक्रममै संविधान संशोधन कुरा राखेर पहिलो ग्राथा दिएर हामी संविधान संशोधन गर्छौँ भने नीति तथा कार्यक्रमभित्रै संविधान संशोधन कुरा राखेपछि यो बजेट अधिवेशनभित्र संविधान संशोधन गर्ने रहेछन् भन्ने कुरा देखियो नि। चौथाइवालको लट्ठीले तर्सेको हो भने त छिटो आउँछ। कुनै पनि बेला पाकिस्तान र भारतको युद्ध हुनसक्छ। जेठ 15 गते नै यो सरकार ढल्छ। संविधान संशोधन गरेर हिन्दू राष्ट्र चाहिँ ल्याउनै पर्ने हो, तर हाम्रो खैरियत छैन अब भनेर त्यो सन्देश ल्याएको। हृदयेन्द्रले बोलेको हेर्नुहोस् त, हृदयेन्द्रको बोली त्यहाँ पढ्नुहोस् त, हृदयेन्द्रले कति राम्रो जवाफ दिएछ। अनि कानुन चाहिँ आफू फितलो हुने र एग्रिमेन्ट गर्ने, अनि मान्छेलाई अरब अरब हुनेसम्म नमाग्ने, छोडिदिने। आखिर दुईपल्ट लगातार भएको हो नि त त्यो कुलमान घिसिङ त। त्यहाँनिर कुलमानका मान्छे छैन, त्यहाँ अदालत केसमा छ नि त विद्युत प्राधिकरण।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
संसदमा आज राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, यसलाई तपाईँले कसरी अलिकति यसमा गम्भीर छलफल गरौँ डाक्टर साहब।
होइन, यो त श्राद्धमा बिरालो बाँध्छन् नि, किन बाँधेको थाहा छैन भने जस्तो यो पनि त्यस्तै हो के।
हजुर,
एउटा राष्ट्रपतिले पहिले पहिले राजाले गर्थे, पछि राष्ट्रपति आयो, राष्ट्रपतिले गरे, यो गर्नुपर्छ भन्ने कुरा आयो। सरकारको नीति तथा कार्यक्रम ल्याउनुपर्छ, प्रमुखलाई नै, देशको राष्ट्र प्रमुखलाई नै त्यो बोलाउनुपर्छ, त्यस अनुसारको बजेट बनाउनुपर्छ भनेर एउटा चाहिँ त्यो पहिले नीति चाहियो। अनि त्यो नीति अन्तर्गत, पोलिसी अन्तर्गत रहेर अनि त्यो बजेट बनाउनु पर्यो। अनि त्यो प्रक्रियामा त्यो सरकारले एउटा पोलिसी बनायो, म यस्तो यस्तो विषयमा केन्द्रित रहेर गर्छु है भनेर त्यो देखायो। यहाँ सबै कुरा अरू त उही हुन्, एकादेशको एउटा कथा थियो पहिले जे थियो, एउटा कुरा यहाँ नयाँ छ, त्यो भनेको संविधान संशोधन गर्ने कुरा पनि यसमा आएको छ।
संविधान संशोधन हुन्छ र गणतन्त्र विरोधीलाई कडा प्रतिवाद गरिनेछ भनेर पनि उल्लेख गरिएको छ डाक्टर साहब।
त्यही त, अब त्यो त गणतन्त्र विरोधीलाई कडा प्रतिवाद गरिनेछ भनेर प्रतिवाद त बोल होइन, त्यो त बोल्नलाई गणतन्त्र विरोधी भने मतलब गणतन्त्र जसले चाहँदैनन् तिनीहरूलाई भनेको हो।
भनेपछि त राजावादीलाई यकिन गरेर त भनेको होला नि।
त गणतन्त्र विरोधी भन्दाखेरि त के एउटा कुरा के छ भनेदेखि सबभन्दा पहिले कारबाही गर्ने हो भने गणतन्त्र विरोधीलाई अथवा यो संविधानको विरोधीलाई पहिले माओवादीलाई कारबाही गर्नुपर्छ। किनभने माओवादीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति सहितको निर्वाचन प्रणाली हुनुपर्छ भन्ने माग गरेछ है। यो संविधानको विपरीत होइन र, उसको त निर्वाचनको घोषणापत्र नै त्यो छ। अनि त्यो चाहिँ के हेरेर बसेको त यो संविधानको विरोध भएन? अथवा राप्रपाको पनि संवैधानिक राज संस्था चाहिन्छ भनेर घोषणापत्रमै लेखेको थियो, निर्वाचन आयोगको घोषणा, निर्वाचन सम्बन्धी घोषणा, त्यो पनि गलत भएन र। त्यतिखेर चाहिँ गर्नु छैन। अनि कडा प्रतिवाद गर्ने के प्रयोग गर्ने? कानुन बनाउनु पऱ्यो नि, कानुन बनाउन सक्नु नि तपाईँहरू। कानुन बनाउनु छ, कानुनमा के भनेको छ? वाक स्वतन्त्रता हुन्छ भने होइन छ नि त। अनि वाक स्वतन्त्रता भइसकेपछि आफ्नो विचार राख्न त पाइन्छ त। गणतन्त्र भनेकै त्यही हो। गणतन्त्र भनेको के हो भने तपाईँ राजा चाहनेहरूले पनि बोल्न पाउँछन्, राजालाई लखेट्नेले पनि बोल्न पाउँछन्, 5000 मान्छे मारेको मान्छेले पनि बोल्न पाउँछन्, 5000 मारेको आरोपमा यसलाई जेलमा थुन भन्न पनि पाउँछन् फेरि, होइन मान्छे त्यो पनि पाएको छ नि त। मुद्दा चलेको छ नि त, 5000 मारेको पनि बोल्न उसले पायो, तर 5000 मारेको भन्यो, जिम्मा लियो, त्यसैले यसलाई कारवाही गरेर अदालत मुद्दा पनि चलिरहेको छ। यही नै हो गणतन्त्रको गहना। त्यसैले गर्दा यिनीहरूले प्रतिवाद गर्ने भन्नेमा त केले प्रतिवाद गर्ने? बन्दुकले, टियर ग्यासले, लट्ठीले कि वाक युद्ध गर्ने? प्रतिवाद वाक युद्ध पनि हुन्छ क्या। बोलीले प्रतिवाद गर्न पाउँछौ, तर लट्ठी, टियर ग्यास, बन्दुक, बम प्रयोग गर्न पाउँदैनौ। यति कुरा हो। प्रतिकार त गर्ने त बोल्न त पाइयो त
मान्छे जस्तै डाक्टर साहब, जुन सरकारको नीति तथा कार्यक्रम जुन हेरियो सुनियो, यसमा जनताका कुराहरू चाहिँ समावेश भएका छन्?
होइन, सबै कुरा जनताकै लागि हो हुन्छ होइन। तर के छ भने पोहोर साल परार साल जे थियो त्यही कपी पेस्ट गरेर 90% कपी पेस्ट छ, 10% मात्रै तलमाथि गरेर पेस्ट गरेका छन्। तपाईँले पोहोर सालको ल्याएर हेर्नुहोस्, 90% मिल्छ। पोहोर साल यो गर्नुपर्छ भनेको छ, त्यहाँ खाका छ, त्यही खाकाभित्र रहेर कपी पेस्ट गरेर हाल्ने। एउटा नयाँ कुरा हालेको भने त्यही भन्ने संविधान संशोधन गर्ने कुरालाई यिनीहरूले यहाँ सम्बोधन गरे। यो नगरेको भए यो सरकारले ढालिदिन्थ्यो भारतले। यो सरकारलाई टिकाउनको लागि उनीहरूले संविधान संशोधन, किन संविधान संशोधन गरेर हिन्दू राष्ट्र राख भनेर गएको छ नि त। हामीलाई राजा चाहिएको छैन। अहिले इन्डियाले चौथाइवाल जुन आए उसले हामीलाई अहिले राजा चाहिएको छैन, तर हिन्दू राष्ट्र तिमीहरू कहिले राख्छौ त? खालि गफ मात्रै दिन्छौ भनेपछि यसपालि होइन, हामी यसपालि नीति तथा कार्यक्रममै संविधान संशोधन कुरा राखेर पहिलो ग्राथा दिएर हामी संविधान संशोधन गर्छौँ भने नीति तथा कार्यक्रमभित्रै संविधान संशोधन कुरा राखेपछि यो बजेट अधिवेशनभित्र संविधान संशोधन गर्ने रहेछन् भन्ने कुरा देखियो नि। नाटकीय रूपमा कुनै दिन आयोग एउटा गठन हुन्छ, समिति गठन हुन्छ, छानबिन गर्ने यसो 10-15 दिन एक महिना टाइम दिन्छन्, ढाक्क ढुक्क गर्छन्। अनि झ्याप बरु त तपाईँले हेर्नुभयो भने शिक्षकहरूको विधेयक आउनुभन्दा अगाडि उसले असार 15 गते भनेको छ नि शिक्षक विधेयक, त्योभन्दा अगाडि संविधान संशोधन कुरा आइसकेको हुनसक्छ। किनभने भारतको चौथाइवालको लट्ठीले तर्सेको हो भने त छिटो आउँछ, तर उसलाई पनि यसो फकाएर पठाइदिउँ न भन्ने खालको भयो भने फेरि त ढिलो हुन्छ। किनभनेदेखि तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ त फकाएर पनि पठाउँछ नि त। हामीले संविधान संशोधनमा प्रक्रिया अगाडि बढाउँछौँ, हाम्रा प्रधानमन्त्रीलाई पनि बोलाइदिनु पऱ्यो भारत भनेर यहाँ प्रस्ताव राखेको होला यिनीहरूले, ठिकै ठिकै हम बोलाएँगे भनेर गएको होला बिचरा, उसले अब मोदीसँग भन्छ। बुझ्नुहोस्, केपी ओलीलाई उनीहरूले बोलाए, यहाँ संविधान संशोधन पनि द्रुत मार्गमा हुन्छ।
संशोधन हुन्छ
के उनीहरूलाई हिन्दू राष्ट्र चाहिएको छ? केपी ओलीलाई बोलाउने बित्तिकै के बुझ्नु भने यिनीहरूले अब हिन्दू राष्ट्र दिन तयार भएछन्, त्यसरी बोलायो भनेर बुझ्नुहोस्। किनभने भारतको पनि सङ्गति बुझ्नुहोस्। तर अर्को सबभन्दा ठुलो कुरा के भनेदेखि यहाँ जुन बोलेको छन् त्यो नीति तथा कार्यक्रमभन्दा बाहेक तपाईँले चौथाइवालको कुरा एउटा चाहिँ गर्नै पर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट छ, सिरियस केस पनि छ त्यो। कुनै पनि बेला पाकिस्तान र भारतको युद्ध हुनसक्छ।
अब त्यो हुनेवाला छ।
अब त्यो स्थिति भइसक्यो, त्यो हुने, त्यो हुँदाखेरि छिमेकीहरूसँग त सम्बन्ध बनाउनु पऱ्यो नि त। नेपाल त छिमेकी हो नि त। त्यसो नेपालसँग किन फेरि हिन्दूको त्यहाँ मृत्यु भएछ, हिन्दू हिन्दू भनेर सोधी सोधी हिन्दू हुने त्यो मारेको छ नि त्यहाँ आतङ्ककारीहरूले। त्यसो भएपछि हिन्दूको सबभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो त? नेपाल हो। यही सेन्टिमेन्टलाई हिन्दू भनेर खोजी खोजी मारे, हामी त्यहाँ युद्ध गर्दाखेरि अथवा युद्ध पऱ्यो भने तपाईँहरूले हामीलाई साथ दिनुपर्छ भन्ने एङ्गलबाट उनीहरू त्यहाँ गफ गर्न आए। सबैलाई यो कुरा भन्यो, सबैले सकारात्मक रूपमा लिए। किन हामी सोध्न आउनुपर्छ भन्ने एउटा चलन हुन्छ कि कर्टसी, उसले सोध्न आए, कर्टसी निर्वाह गरे। अब यसले गर्दा किन युद्ध गर्नु पऱ्यो भने गोर्खाली सेनालाई अगाडि सार्न सक्छन्। गोर्खाली सेनाहरूलाई किन सुर हुन्छन् गोर्खाली विश्वमै, गोर्खाली सेनालाई फ्रन्टमा राखेर नेपालको सेना पनि अब त्यहाँ युद्धमा उसले पठाउन सक्छ यदि संयुक्त राष्ट्र सङ्घले भारतलाई साथ दियो भने। किनभने संयुक्त राष्ट्र सङ्घले नभनिकन फेरि जाँदैन नेपाली सेना। इराकमा पनि संयुक्त राष्ट्र सङ्घको सेना, संयुक्त राष्ट्र सङ्घको आह्वानमा उनीहरूले के अरे 15-20 वटा देशहरूको मिलेर गएको थियो नि त्यसरी। अब यहाँ पनि के भने संयुक्त राष्ट्र सङ्घले साथ दियो भने भारतलाई पाकिस्तानमाथि युद्ध गर्न सजिलो हुन्छ, अमेरिकाले पनि साथ दिन्छ जस्तो भइसकेको छ। त्यही कुराको एउटा म्यान्डेट लिनको लागि पनि उनी आएका थिए भन्ने एउटा त भयो। मैले बारम्बार भन्ने गरेपछि दुर्गा प्रसाईलाई पनि छोड्नु पऱ्यो, यो त्यो कुरा भिसमिस गर जय नेपाल गर भन्ने छ। तर तपाईँले हेर्नुभयो भने हिन्दू राष्ट्र ल्याउनलाई कुन संविधान ठिक त? यही संविधानमा संशोधन गरेर ल्यायो भने ल्यायो जेठ 15 गतेसम्म, जेठ 14 गते आउँछ नि त बजेट भाषण। संविधान संशोधन गर्नलाई यति बजेट खर्च भनेर राख्नु पऱ्यो नि त्यहाँ त। संविधान संशोधन खर्च लाग्छ, संविधान संशोधन गर्नको लागि यति बजेट खर्च भनेर त्यहाँ राख्यो भने बुझ्नुहोस् अलि दिन टिक्यो होइन भने जेठ 15 गते नै यो सरकार ढल्छ।
त्यो स्थिति देख्नुहुन्छ।
अब अगाडि त ढल, मैले तपाईँलाई संविधान संशोधन गरेर हिन्दू राष्ट्र चाहिँ ल्याउनै पर्ने हो नि, तर हाम्रो खैरियत छैन अब भनेर त्यो सन्देश ल्याएको। उताबाट पनि सन्देश ल्याए, यताबाट पनि सन्देश ल्याए। उसलाई एक्लै मात्रै, मलाई एक्लै मात्रै भनेर हुँदैन नि, सबै पार्टीलाई भनिदिनुपर्छ तपाईँले आएर आउनुहोस् त्यहाँ भने विदेश विभाग प्रमुखलाई पठाएर भाजपाले सबै पार्टीलाई भन्नु भ्यायो नि त उसले। केपी ओलीलाई पनि भिन्दै भन्यो, के प्रचण्डलाई पनि भिन्दै भन्यो, अरू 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 धेरैलाई भनेको छ। माओवादीका प्रचण्डका विरोधी भएको जनार्दन शर्मा तिनलाई पनि भन्यो, हेर्नुहोस् है मेरो विरोधी फल्ना छ त्यसलाई पनि भन्नुपर्छ भने त्यसलाई पनि भन्यो। हेर्नुहोस् है हामी एक्लै पार्टीमा म एक्लै छुइनँ, पार्टीमा कोरम पुऱ्याउनलाई ऊ पनि चाहिन्छ, उसलाई पनि तपाईँ भनिराख्नुहोस् है भनेर भन्यो होला।
माधव कुमार नेपालदेखि मधेस दलका नेता जति
माधव कुमार नेपाललाई भन्यो चाहिँ सबै हो, सबैलाई भेट, सबैलाई भेट। यो सबै कुरा के हो भनेदेखि हिन्दू राष्ट्र ल्याउनको लागि, दोस्रो पाकिस्तानसँग युद्ध गर्नु पर्यो भने सहायता लिनको लागि, तेस्रो चाहिँ क्या रख रहे हैं इसको दुर्गा प्रसाईको छोडिदिए बिचराको भने दुर्गा प्रसाईको लागि। अर्को संवेदनशील कुरा चाहिँ के भनेदेखि हामी पाकिस्तानसँग युद्ध गर्न खोज्दैछौँ, त्यतिखेर उनीहरूका खुफियाहरू यताउता उनीहरूसँग साँठगाँठ गर्ने, उनीहरूका आतङ्कवादीहरू यताउता खुल्ला सिमानाको माध्यमबाट नेपालबाट घुस्न सक्छन्।
त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ, हामीलाई के सहयोग गर्नुहुन्छ, के सूचना दिनुहुन्छ? हाम्रा सूचना लिने मान्छेहरू विङ्सहरू यहाँ आउँछन्, तिनीहरूलाई तपाईँले हेल्प गर्नु पऱ्यो भनेर त्यो सुरक्षाको दृष्टिकोणले आतङ्कवादीहरूको घुसपैठ बन्द होस् भन्नको लागि नेपालको खुला सिमानाबाट त्यसको लागि कुनै विकल्प खोजौँ भनेर साझा छलफल गर्न पनि उनी आएका हुन्। त्यसै उनको आगमनले नेपाललाई राष्ट्रियतालाई घाटा चाहिँ गर्दैन है। नेपालको राष्ट्रियतालाई त्यसले प्रवर्धन नै गर्छ, नेपालको हिन्दू पहिचानलाई त्यसलाई उजागर नै गर्छ होइन। त्यसो भएपछि यो सबै हेर्दा हामी के देख्छौँ भनेदेखि चौथाइवाल हाम्रो मित्र हुन् है, चौथाइवाल हाम्रो मित्र हुन्। आज मेरो नाउँ मिल्छ विजय भनेपछि, विजय चौथाइवाल भनेपछि होइन, उहाँ हाम्रो मित्र हुन्। उहाँहरूले कति सोबर तरिकाले भेटेर जानुभएको छ, कसैलाई केही थर्काउनु भएको छैन क्या। तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भन्ने स्टाइलले बोलेर जानुभएको छ। त्यो नै महानता हो, एउटा छिमेकीले गर्ने त्यो हो। छिमेकीलाई दुःख पर्दा अथवा फेरि हामीसँग सरकार भएको हाम्रो नेपालीको एकजना मृत्यु भएको छ त्यहाँ। अहिले त हामीले भारतलाई पाकिस्तानको विरुद्धमा जिलो ज्यान दिएर सहयोग गर्नुपर्ने स्थिति छ। हाम्रो नेपालीलाई पनि त्यहाँ मारेको छन्। नेपाली भनेपछि त छोडिदिनु पर्ने नि त, हिन्दू भएकै कारणले मारेका छन् भनेपछि त्यसो भए त म त्यो पाकिस्तानको त्यो आपराधिक समूह जसले छन छन पाएर बसिरहेछ पाकिस्तानमा, तिनीहरूले त नेपालमा आयो भने त हिन्दू खोजी खोजी धेरै मार्ने रहेछ त्यसो भए त, होइन भने त। त्यसो उनीहरूलाई नेपालभित्र प्रवेश गर्ने घुसपैठ हुन पनि नदिनको लागि पनि भारतसँग त मिलेर काम गर्नु पर्यो। भारतको खुफिया र नेपालको खुफिया मिलेर त्यस्तो आतङ्कवादी हिन्दू मार्नेहरूलाई चाहिँ भित्र प्रवेश गर्न दिनु भएन। त्यो कुराहरूमा चाहिँ एकदम संवेदनशील हुनुपर्ने स्थिति छ। अब त्यसको लागि नेपाल सरकारलाई उसले झन् झुकेर आएर कुरा गर्न आएको छ भने त्यो त महानता हो। हुन त केपी ओलीले पनि त्यो महानता देखाए। त्यो एकजना हाम्रो नेपालीको मृत्यु हुने बित्तिकै मोदीलाई फोन गरेर होइन, केपी ओलीले दुःख व्यक्त गरेर घटनाको आफ्नो यस्तो भने के हामी केमा सहयोग गर्न त सक्छौँ त ल भन्नुहोस् भनेर हुन्छ नि त। त्यस्तै एङ्गलबाट कुरा गरेपछि राष्ट्रियताको भावना केपी ओलीले पनि देखाए, उनीहरूले पनि दूत पठाएर आफ्नो प्रस्तावहरू राखे। अब नेपाल सरकारले कुनै विज्ञप्ति निकालेर नेपालको परराष्ट्र मन्त्रालयले यो कुराको लागि आउनुभएको थियो, यसो यसो कुरा भएर भयो भनेर भनेको छैन। त्यसो कतिपय कुरा गोपनीयता भङ्ग नगर्ने खालको पनि हुनसक्छ। तर यस मामलामा नेपाल सरकारले हाम्रो बिजुली हामीलाई चाहिएको दिनु पर्यो भनेर पनि पठाएको छ फेरि सन्देश। आउनु त आउनुभयो, हाम्रो पनि यी मागहरू छन्, हाम्रो बिजुली हाम्रो केही सामग्रीहरू त्यहाँनिर ब्यान्ड हुन्छ जानलाई, बिक्री हुनलाई, भारत पस्नलाई, ती छिर्न दिनु पर्यो। यस्ता कुराहरू पनि यही मौकामा नेपालीहरूले पनि राखेका छन् आफ्नो आफ्नो ठाउँबाट।
डाक्टर साहब, यही विषयलाई यहीँ राखेर अब तत्काल अहिले प्रचण्डको एउटा शब्द के आएको छ भने उनको लगभग बोली फेरिँदै जान्छ जति बेलै। अस्तिसम्म भन्थे अब सरकारले काम गर्न सकेन, अब हामी लगभग सरकारमा जान्छौँ भन्ने अभिव्यक्ति अस्ति भर्खरै दिएका थिए। तर उनले हिजो मात्र फेरि अर्को अभिव्यक्ति के दिएका छन् भने अब हामी सरकारमा जाँदैनौँ, उस्तै पऱ्यो भने हामी भीषण आन्दोलनको अब तयारीमा छौँ, हामी अब त्यो गर्छौँ। के फेरि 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 प्रचण्ड त्यो जनयुद्ध जस्तै फेरि त्यस्तै खालको धम्की जस्तो शब्द दिन थाले डाक्टर साहब,
होइन भारत होइन यसो तपाईँ त्यस्तो होइन। त्यो सशक्त आन्दोलन भनेको के त भन्दाखेरि
भीषण आन्दोलन गर्छु भने
त्यो भीषण आन्दोलन गर्छु भने उनीहरूले त्यही सिकेको त्यही छ। उसले भने त सरकार चलाउनु बरु हामीलाई आएन, आन्दोलनमा त हामी जहिले पनि सक्सेस हुन्छु भन्यो, सिकेको त्यही छ। एउटा के हुन्छ भने सुँगुरले के गर्छ, सुँगुरलाई तपाईँले जिलेबी यता राखिदिनुहोस् र यता त्यो गन्ध हुने फोहोर कुरा सडेको बासीको राखिदिनुहोस्, कुन खान्छ सुँगुरले?
ऊ त गन्ध र सडेकोतिर जान्छ, उसको बानी नै त्यही।
गन्ध सडेको जान्छ होइन, किनभने उसको बानी त्यही छ होइन। हो, अनि युद्ध गर्न सिकेको मान्छेले युद्धतिरै जान्छन् के, शासन चलाउनु सिकेको मान्छे शासन चलाउनु जान्छ। हेर्नुहोस् त तपाईँले राजा भनेको राजा भन्थ्यो नि त, हृदयेन्द्रले बोलेको हेर्नुहोस् त, हृदयेन्द्रको बोली त्यहाँ पढ्नुहोस् त, हृदयेन्द्रले कति राम्रो जवाफ दिएछ।
तर त्यसमा पनि ओलीले त कटाक्ष गरे फेरि।
के गर्ने कटाक्ष गर्नु अरूलाई? अनि ओलीले टिना हिरोले त कटाक्ष गरिहाल्छ नि, जे पनि नेगेटिभ बोल्ने भावना हुन्छ। उसले के त्यहाँ नेगेटिभ भनेको त? उसले नेगेटिभ बोलेकै छैनन्। त्यो के दयालुता देखाउनुपर्छ भनेको छ नि, दयालुता भनेर। दयालुता भन्ने शब्द बरु साँच्चै भन्नुहुन्छ भने त्यो दयालुता भन्ने शब्द नि यो प्रज्ञा प्रतिष्ठानको नेपाली डिक्सनरीमा छैन, तर बृहत नेपाली शब्दकोश बसन्त सम्मा भनेर लेखेको छ नि, त्यसमा चाहिँ दयालुताको अर्थ छ। मैले त्यो पनि हेरिसकेँ, किनभने के हो त्यसको अर्थ, किन यसरी भने, कहिलेकाहीँ के भन्छ नयाँ शब्द उत्पादन गरेको पनि हुनसक्छ। तर प्रज्ञा प्रतिष्ठानले निकालेको नेपाल सरकारको अत्यन्तिक त्यो हो नि त, त्यसमा त्यो दयालुता भन्ने शब्द नै राखेको छैन, त्यसको अर्थै राखेको छैन। दयालुसँग जोडेर धेरै शब्दहरू एक दर्जन छन्, तर दयालुता भन्ने शब्द कहीँ उल्लेख भएको छैन, मैले सबै पढेँ। तर त्यो बसन्त शर्माको बृहत नेपाली शब्दकोशमा चाहिँ फेरि दयालुताको राख्नु भएको छ अरे। त्यो मैले ल हेर्नुहोस्, अध्ययनशील मान्छे रहेछ नि त। अब त्यसो भएपछि के भनेदेखि अमेरिकामा पढिरहेको मान्छेलाई अनि मान्छे सबैलाई फिल्म खेल्न लगाउने भन्ने मान्छेलाई त्यसो भए त यसो गर्नु पऱ्यो नि सरकारले। सरकार एयरपोर्टमा बस्नु पऱ्यो केपी ओली एक दिन, अथवा केपी ओलीले आफ्नो कार्यकर्ता खटाउनु पऱ्यो, खटाउनु पऱ्यो। त्यहाँ जो चाहिँ लेबर काम गर्न भनेर कतार र दुबई खाडी मुलुक गइरहेछन्, अरे हिरो बन्न लायकलाई त होइन तिमी यहाँ हिरो बन्नुपर्छ भन्दै त्यहाँ जान नजाने भने निकाल्नु पऱ्यो सुइसी, कति खुसी हुन्थ्यो होला। जसलाई हिरो बनाउनु पर्ने छ उसलाई चाहिँ तिमी के अरे खाडी मुलुकमा गएर बेल्चा चलाउनु जाऊ भन्छौ। त्यहाँ जानुहोस् न बरु एयरपोर्टमा हेर्नुहोस् त कति हिरो हुन लायक मान्छेहरू त्यहाँ गइरहेछन् होइन भन्नु न, त्यहाँ त मतलबै छैन। अब यो केपी ओलीले के जवाफ दियो त? उनको जवाफ उनीमाथि नै लाज मर्नु भयो क्या। केपी ओलीको जवाफ केपी ओलीमाथि नै लाज मर्नु भएको छ। म त के छ यस मामला चाहिँ म केपी ओलीको पक्षमा छैन। हेर्नुहोस्,
हजुर।
त्यो फिल्मको हिरोइन जसले उसले भनिन् त्यसलाई उसले स्वीकार गरेका छन्, हृदय त्यो नै होइन स्वीकार गरेका छैन, त्यो टिकट त्यो टिप्पणी गरेको छैन भने त हिरोइनले भनेको कुरा हामी पनि टिप्पणी गर्दैनौँ।
हिरोनीकोमा टिप्पणी गरेका छैनन् उनले।
हिरोइनले आफ्नो व्यक्तिगत विचार राख्न पाउँछ, गणतन्त्र हो, पाउँछन् होइन।
गणतन्त्र हो, त्यो पाउँछ।
उनको समर्थकमा हामी जसले जसले उनको विरोध गरे ती झोलेहरू हुन् भने भन्छु म फेरि त्यसलाई, फेरि झोलेहरू हुन्, त्यो झोलेले गरे, तर उनले जे बोल्ने थियो उसको जे दिमागमा आयो उसले बोले, त्यो भनेको उनको त्यही त उनले होइन, ऊ त विद्वान मान्छे रहेछन् क्या।
उनले नराम्रो पनि त भनेको छैनन् नि।
हिरो कहिले कहिले काहीँ के हुन्छ, हिरोइनहरू त्यति पढे लेखा हुँदैन, मान्छेले ब्लेम लाउँथे नि त। उनको जुन तर्क आएको छ त्यहाँ त्यो पढे लेखेको तर्क आएको छ क्या। त्यसो भएपछि उनलाई हामीले नेगेटिभ भन्नै मिल्दैन। त त्यसको जवाफ पनि राजाले के गरेछ, राजाको छोरा नातिले फेरि भन्नु अब हृदयेन्द्रले, भविष्यको राजाले के गरेका छन् भनेदेखि कति राम्रोसँग दिएका छन्।
हजुर।
हेर्नुहोस्, फिल्ममा के अरे अभिनय गर्दाखेरि जति सजिलो हुन्छ त्यति व्यवहारमा रियल जीवनमा गर्न सकिँदैन, त्यो वास्तविकता। तर त्यो पनि एकअर्कालाई आक्षेप नलगाएर होइन दयालुता देखाउनुहोस् भन्ने खालको कुरा गरेर क्या मिठो कुरा गरेका छन्। यसलाई नम्बर दिनु पऱ्यो भने म 100मा 28 मात्रै दिन्छु के अरे केपी ओलीलाई। बाँकी रहेको उतातिर तपाईँले हेर्नुभयो भने 72 नम्बर चाहिँ हृदयेन्द्रले पाउने भयो। हृदयेन्द्रको नम्बर चाहिँ 72 हुने भयो। केपी ओली दुईजनाको जुवारी छ नि त, केपी ओली चाहिँ 28, मैले मात्रै सरकारले पनि 28 दिएको छ कतातिरबाट, अहिले मैले पनि 28 मात्रै दिएँ त्यसमा चाहिँ दुईवटाको बोल्यो।
डाक्टर साहब, यो सँगसँगै अब थोरै अलिकति आज विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले श्वेतपत्र जारी गरेका छन्, जसमा प्राधिकरणमा क्यास पैसा छैन, सरकारसँग 10 अर्ब रुपियाँ ऋण लिने तयारीमा छौँ, प्राधिकरण त सर्वस्व डुबेकै छ, अब त सक्यो नै भन्ने लाइनको पो अभिव्यक्ति आएको छ डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
त्यो त कागजमा नाफामा देखाएको थिएँ, अडिट सडिट गराएर उसले, हेर्नुहोस्।
हजुर।
किनभने मैले तपाईँलाई भने त पैसै नउठेको कुरालाई उठेको देखाइदिएर उसले नाफा देखाएको हो। त्यो त मैले अडिट पनि मैले एकपल्ट मलाई एकजनाले पठाइदिएको थियो होइन। के छ भनेदेखि हाम्रो पहिले के अरे पहिलेको को थियो अरे, पहिले कुलमान घिसिङ होइन त।
पहिलेको कुलमान घिसिङ।
कुलमान घिसिङले 2 वर्ष अगाडि है, मैले तपाईँलाई 2 वर्ष अगाडि हो, मेरो एउटा इन्टरभ्यू हेर्नु होला, त्यहाँ मैले त्यो डाटै भनिदिएको थिएँ क्या। किनभनेदेखि पानीका विज्ञहरूले त्यो डाटाहरूले देखि जुन कुरा असुलै भएको छैन त्यसलाई नाफा देखाउने चलन छैन कहीँ पनि विश्वमा। तर नेपालमा उसले चाहिँ असुलमा देखाइदिए, अडिटरले भनिदिए, अनि त्यो अरबको अरब असुल हुनु बाँकी रहेछ, अनि त्यो देखाएर नाफा देखाएको रहेछन्। हेर्नुहोस्, यिनले त्यो असुल हुन बाँकीलाई नाफामा देखाएनन्, असुल हुने माखा नदिएको घाटामा देखियो। अब असुलै नभएको कुरा अब मान्छे त यहाँ त के छ भने अरब अरब हुँदो रहेछ हेर्नुहोस् असुल, तर असुल्नु त पर्ने हो फेरि म त्यो फेरि, किन असुल्न बाँकी रहेको नियमहरू कानुन फेरि कानुनमा तल परेर जबरजस्ती असुल्नु पनि पाउँदैन प्राधिकरणले। जुन सेन्समा उसले व्याख्या विश्लेषण गरेछ अदालतमा मुद्दा लडेर जित्नु पर्छ नि त। अनि कानुन चाहिँ आफू फितलो हुने र एग्रिमेन्ट गर्ने, अनि मान्छेलाई अरब अरब हुनेसम्म नमाग्ने छोडिदिने, आखिर दुईपल्ट लगातार भएको हो नि त त्यो कुलमान घिसिङ त। अनि त्यो दिन छोडेर राखेर हुन्छ, अदालतमा मुद्दा हालिदिएर असुल गरेको अदालतले असुल गरिदियो भनिदिइहाल्थ्यो, दिने भनिदिइहाल्थ्यो अदालतले त, अनि असुल हुन्थ्यो। अब तर त्यो पनि नजाने, अनि आफ्नो मन्त्री आफ्नो प्रधानमन्त्री के प्रचण्ड हुँदा नबोल्ने चुलाएर भने खाओ खाओ चन्दा अलिअलि देऊ भन्ने, अनि जब प्रधानमन्त्रीबाट हट्यो प्रचण्ड, अनि त्यहाँबाट फेरि असुल गर्छु भनेर फेरि चिठी पठाउनु थाले। यो चाहिँ नैतिकता भएन नि, त्यो पनि तपाईँले विचार गर्नु पऱ्यो नि त। त्यसैले उनले जे भने सत्य कुरा बोल्दैछन् के उनले निकालेर चेक निकालेर कि त त्यहाँनिर कुलमानका मान्छे छैन त्यहाँ अदालत केसमा छ नि त विद्युत प्राधिकरणमा। तपाईँले अहिले उसले घाटा देखायो, यो पैसा उसले खायो त्यही भएर घाटा देखायो भन्ने कोही मान्छे छ त?
छैन।
एक महिनाभित्रमा कसैले काहीँ नाफा र घाटा के अरे घाटा बनाउन सक्छ त? रोकेर पनि कुनै कुरा रोकेको पनि छैनन्, कुनै कुरा कसैलाई सस्तामा बेचिदिएका पनि छैनन्। भनेपछि कसरी घाटा भयो त भन्दाखेरि पहिले नक्कली नाफा देखाएको रहेछ भन्ने कुरा त प्रमाणित हुनु पऱ्यो नि त। कसैको एक महिना अगाडि नाफा देखिने, एक महिना पछाडि घाटा देखिने भनेको त के त नै पहिले फर्जी बनाएर नाफा देखाइएको रहेछ, बर्बाद बनाइ खोक्लो बनाइसकेको रहेछन् भन्ने खालको। हाम्रो नेपालको सरकार र त्यो त्यस्तै त्यस्तै हो। नेपाल सरकार के हुन्छ हेर्नुहोस् त, खोक्लो बनाएको त्यो एयरपोर्ट कहाँ, पोखरा एयरपोर्ट अथवा उसको एयरपोर्ट हेर्नु त 10-10 अरब 20-20 अरब मार्दैछन्, तर मारिदिए। सुरुमा यति अरबमा बन्छ भन्ने, अनि तेब्बर मूल्य बन्छ बनाइदिने, अनि अरू पैसा खाइदिने, अनि हामी चाहिँ हेरेको हेरेको थप्पडी बजाइदिने झोले भएर हेर्नु त कस्तो निज हुन्छ। त्यस्तै हो कुलमान। अरूको नजरमा कुलमान राम्रो छन् अरूसँग तुलना गर्दाखेरि, तर कुलमान चाहिँ दुधले धोएको चोखो होइनन् क्या। उनले उनको पालामा पनि केही खुराफाताहरू भएको छ, मान्छेलाई कसरी गुमराहमा राख्ने भने सिकेका छन् क्या, किन माओवादीकै नै चेला परे। तर कुलमान अब बालेनसँग मिलेर राजनीति गर्नु पऱ्यो क्या, केही न केही त सिके नि त उसले पनि, कसरी चुस्छन् मलाई, जुका जस्तो कसरी मसँग चुसे माओवादीले भने उसलाई सबै थाहा छ। उनले कुनै दिन बायोग्राफी लेख्यो भने माओवादीले चुसेका एक एक पैसा हालिदियो भने माओवादीको हरिबिजोग हुनेवाला छ यहाँनिर। लेख्ने हिम्मत गर्छन् होला, किन कुलमानलाई टुल्स एटिएम बनाए माओवादीले भने मैले पहिल्यै भनिरहेको छु। कुलमान आफै भ्रष्टाचारी होइनन्, उसले भ्रष्टाचार गर्ने कल्पना पनि गर्दैनन्, किन त्यो गर्ने खालको त, किन मलाई जनजातिहरूमा त्यस्तो देख्दिनँ क्या, उनीहरू एकदम सिङ्गो जनजाति नेपालमा म एकदम मनपर्छ क्या जनजाति भनेपछि। तर उनलाई के हो भनेदेखि योग्य मान्छेलाई दबाबमा राखेर त्यो पदमा लगेर तान्नुसम्म तान्ने काम चाहिँ माओवादीले गरे। त्यो माओवादीले गरिदिएको सबै दोष त हामीले कुलमानलाई लगाउनु हुँदैन। माओवादी थियो त उसले एटिएम बनायो र लग्यो। तर अब कुलमान, त्यही भएर मैले कुलमानले साँच्चै कुलमानकोसँग विद्वता त छ, टेक्निकहरू छ, त्यसलाई प्रयोग गर्न तपाईँ आफै अब एक दिन ऊर्जा मन्त्री हुनुपर्छ। त्यो ऊर्जा मन्त्री हुनलाई तपाईँले के गर्नु पर्यो भनेदेखि भविष्यमा हुन सक्ने प्रधानमन्त्री खोज्नु पर्यो, त्यो प्रधानमन्त्रीको टिम बनाउनु पर्यो, अनि तपाईँ चुनाव उठ्नु पर्यो, अनि हामीले यो टिम बनाएका छौँ, हामीले हाम्रो यो पार्टी छ, हामीलाई भोट दिनु भन्नु पर्यो। तपाईँ के अरे फेरि रवि लामिछानेतिर चाहिँ नजानु होला, तपाईँ बालेन शाह अथवा हर्क साम्पाङ यस्ता मान्छे छन्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि केही राम्रा मान्छेहरू छन्, सुमना श्रेष्ठ भन्ने नाउँहरू छन् त, त्यसभित्र केही राम्रा मान्छेहरू, केही विदेशबाट अब राजनीति गर्न आउँछु नेपालमा भएन अति भयो सिस्टममा जानु पऱ्यो भन्ने खालको मान्छे तपाईँसँग सम्पर्कमा होलान्, उनीहरूलाई ल्याउनुहोस्। अस्ति राजीनामा के अरे बर्खास्त गरिदिएको त काङ्ग्रेसको नेता छ नि एउटा, तपाईँलाई सहयोग गर्ने भएर काङ्ग्रेसले बर्खास्त गरेको के अरे मन्त्रीबाट हटाइदिएको, हो, त्यस्तालाई ल्याउनुहोस् अनि एउटा टिम बनाउनुहोस्।
कान्छाराम।
त्यतिखेर तपाईँ हामीलाई पनि प्रचार गर्न बोलाउनु, बरु हामी पनि प्रचार गर्दैछौँ, किनभने कुलमानले राजनीति, कुलमान जस्तो मान्छे पनि संसदभित्र प्रवेश गर्नुपर्छ भन्ने मान्यताको मान्छे म हुँ। तर अडिट रिपोर्टमा चाहिँ फर्जी नाफा देखाएर, नाफा देखाएकै हो यो फेरि म विश्वास गर्छु, किनभनेदेखि त्यो बाध्य बनाएको भारत के अरे त्यो उसले चाहिँ। तपाईँ अहिले हेर्नुहोस् न, अहिले 10 रुपियाँ आइसीको एक युनिट दियो नि त हामीलाई भनेर माग्दा पनि विद्युत प्राधिकरण भारतले दिइरहेको छैन, किनभनेदेखि प्रधानमन्त्री को छ? केपी ओली छ। प्रचण्ड भएको दिन्थ्यो फेरि उसलाई असफल भन्नु, केपी ओलीलाई असफल बनाउनलाई बिजुली दिइरहेको छैन। अनि यहाँ झोलेहरू चाहिँ के भन्छन् देखिस्, अब यहाँनिर के गर्यो, अन्धकार ल्यायो भनेर हल्ला गर्छन्। उहाँ उसले आफ्नो चेलालाई प्रधानमन्त्री बनाउनु पाएन भनेर भारत रिसाएर यहाँनिर दुःख दिइरहेको छ, दुःख दिएको केपी ओलीलाई त्यसको रियाक्सन परेको छ विद्युत प्राधिकरण। अब यो पनि त हामी राष्ट्रियताको मामला बुझिदिनु पऱ्यो नि त, किन दिएन त उसले? पहिले पहिले चाहिँ उसले 4 रुपियाँ 6 रुपियाँ पनि दिन्थ्यो, अहिले 10 रुपियाँ दिन खोज्दा पनि नेपालले दिन मानिरहेको छैन। किन दिनु भने प्रचण्ड प्रधानमन्त्री छैन, त्यही भएर उसले दिन चाहँदैन। हेर्नुहोस् त कस्तो छ। अब यो भएपछि हामीले अब हामी कता लाग्यो त? भारतले प्रचण्ड हुँदा 6 रुपियाँमा दिन्थ्यो, केपी हुँदा 10 रुपियाँमा दिन्छु भन्दा दिँदैन भने भारतको खुर्लुच्चीपनामा हामी भारतको पछि लाग्ने, अथवा भारतले जे भन्छ प्रचण्ड पछि लाग्ने, अथवा भारतको आशीर्वाद पाएको कारण प्रचण्डमा भाया कुलमानले पाएको थियो हामी त्यसै पछि लाग्ने हुँदैन नि त। राष्ट्रियता त जोगाउनु पऱ्यो नि त, हाम्रो लागि सबै बराबर होइन र। त्यसो भएपछि यो मामलामा पनि हाम्रो हितेन्द्र शाक्य दोषी छैनन्। यो पोलिटिकल कारणले गर्दाखेरि, पोलिटिकल झगडाको कारणले गर्दा त्यसको प्रभाव त्यहाँ परेको हो। तपाईँ अहिले इक्जाम दुईजनालाई एक ठाउँमा राखेर इक्जाम लिइदिनु भयो भने विद्युत प्राधिकरण सम्बन्धी त्यसमा धेरै नम्बर बढी ल्याएर शाक्यले जित्छन्। शाक्यको सोध्नु समय कुलमानलाई सोध्नु, शाक्य कति विद्वान छ, उसले आफै प्रशंसा, एक दुई ठाउँमा उसले मैले प्रशंसा गरेको सुनेको छु। शाक्यले पनि कुलमानको प्रशंसा गरेछन्, कुलमानले पनि शाक्यको प्रशंसा गरेका छन् क्या, हामी त त्योभन्दा बाहिरको मान्छे हो नि त, अनि दुवै राम्रा हुन् भन्न त पाइयो नि त। अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने यस मामलामा कुलमानलाई राजनीति गर्न, राजनीतिक पार्टी खोलेर अगाडि बढ्न म सुझाव दिन्छु। तर खबरदार, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीमा नजानु होला। माओवादीले तपाईँलाई एटिएम बनाएकै हो, बनाएकै हो भन्नुभयो क्या। त्यो भएर तपाईँले त्यसमा त्यो पार्टीमा तपाईँ नजानु होला। त्यो पार्टीमा जानुभयो भने त्यो मान्छे मारेका कति 5000 मारेको जिम्मा लिने पार्टी भनेको पनि पार्टी हो, त्यो कुनै के को ग्याङ पो हो त तनिखेर। 5000 मारेको मान्छेको जिम्मे पार्टी हुन्छ? किन माओवाद भन्ने सिद्धान्त लागू गरेको छ नि त कहिले हेर्नु त, यत्रो बेला बहुमत त आएको थियो, त्यो 64 ठाउँमा आएको होइन र, प्रधानमन्त्री भएको हो नि त।
बहुमतको साथ
त्यही त। तर खोइ त अनिखेर माओवाद त खावादमा परिणत भयो, सुनवादमा परिणत भयो। अब फेरि के गर्छु भने आन्दोलन गर्छु भन्छन्।
भीषण आन्दोलन गर्ने,
भीषण, त्यो पनि भीषण भन्ने शब्द किन थप्नु भयो? आन्दोलन थप्नु भीषण भनेर, भीषण के गोली बारुद पड्काउने। त्यसो गर्दा के देखिन्छ भनेदेखि हो, मलाई लाग्छ कि यिनीहरूले चाह्यो भने र यो सरकारले सहयोग गर्यो भने अस्ति जो जलाइहाले त्यहाँको त्यो जडीबुटीको माओवादी कार्यकर्ता थियो भन्छ नि त मान्छेले, आरोप लागिरहेछ नि त होइन। कसले भनेको दुई तिनजना भनेको सुनेको छु मैले त, अब चिन्दिनँ मान्छेहरू किनभने त्यति बाहिर घुम्दिनँ। तर जुन आँटले त्यो मान्छेले गरेको छ, तर उसको फेस छ, उसको बायोडाटा हेर्दा मान्छेले यो माओवादी निकट मान्छे थियो भनेर आरोप लगाइरहेको छन् अहिले हेर्नु मिडियामा। त्यसले गर्दा के भने सरकार चुप लगाइदियो, लगाइदियो, देखाइदियो नि, हामीले पनि एकपल्ट भनेको त भन्यो नि प्रचण्डले, देखे हेर्नुमा चैत 15 गते हामीले देखाइदियो नि भन्छन्। उतातिर झगडा भएकै छैन, यतातिर उसले त्यहाँनिर यस्तो भयो उस्तो भनेर पहिले नै बोल्दै थियो भाषण भनेर टाइम मिलाएर मान्छेले व्याख्या गर्दै थियो। म त झसङ्ग भएँ भने सबै कुरा थाहा पाइसकेका छन् यो डिजाइन छ भनेर। त्यस्तो डिजाइन गर्न उनी माहिर छन्। तर त्यो डिजाइनभन्दा जेठ 15 गतेभित्रमा नयाँ कुनै डिजाइन हुँदैछ। जुन डिजाइनमा के भन्छ उसले, हामीले त उपन्यासमा पनि पढेको थिएन यो भनेर प्रचण्डले त भन्न भ्याउँदैनन्, तर प्रचण्डका शुभचिन्तकहरूले उपन्यासमा पनि नपढेको विपद पो आइलाग्यो त देशमा भनेर भन्ने छ। यस्तो हुनसक्छ। उपन्यासमा पनि नपढेको, कति उपन्यास तपाईँले पढ्नुहुन्छ, हर हर उपन्यास पढ्नुहुन्छ होइन, विपदवाला उपन्यासहरू पढ्नुहुन्छ, प्रेम कथाहरू पनि पढ्नुहुन्छ, अनेक छ नि त। उपन्यासले पनि, उपन्यास लेख्नेले पनि कल्पना नगर्न सकेको घटना यहाँ हुँदैछ। अब त्यो घटना हुने भएकोले पनि मैले के भन्छु भने बिचराहरूलाई किन गाली गरिरहने, किनभने आफूले जति सक्यो त्यति गरे, बुढेसकाल छ। सुशील कोइरालाले जति सिके त्यति गरे, त्यति गरे। हेर्नुहोस् है, अब विद्यादेवी भण्डारीले पनि जति सक्थ्यो त्यति गरे, केपी ओलीले पनि केपी बाले पनि जति सक्थ्यो त्यति गरिरहेकै छन्। खान सिके, घुस खाने मान्छेलाई कारवाही नगर्ने भयो। हेर्नुहोस् है, आफ्नो पार्टीलाई कारवाही गर्दैन कि फेरि अरूलाई चाहिँ गर्छन्, ठिकै छ गरून्, तर आफ्नो पार्टी बचाइहाल्छन्, ती चाहिँ फेरि मलाई नेगेटिभ लागिहाल्छ। नबचायो भने त कि आफ्नो पार्टीले पनि तिन चारजनालाई थुनिदिएदेखि अनि ए गर्दैछ नि त केपी बाले भने हामीले भन्न पाउँछौँ, त्यो नजिरै भएन क्या। जो हेर्छु कारवाही गरेको छैनन् खेर यसो हेर्छु, ओहो केपी बालाई कसले गरेर सम्झाउने अब? अब थाहा छ तपाईँले केपी बाको कुरा छोड्नुहोस्, यहाँ त नयाँ कुरा आइसक्यो अहिले। के भन्दैछन् विद्यादेवी भण्डारीले, अब मेरो जीवनै समर्पण भयो अरे। हेर्नुहोस् त, हिजो अस्ति राष्ट्रपति दुईपल्ट राष्ट्रपति हुँदा जीवन समर्पण गरेको रहेछ। त्यसो भए दुईपल्ट राष्ट्रपति हुँदाखेरि जीवन समर्पण गरेको रहेछ नि त।
छैन।
अब अहिले आएर जीवन समर्पण गरेँ भन्छन्, हेर्नुहोस् त। भने अब जीवन समर्पण के को लागि गर्ने? कि त आश्रम खोलेर बस्ने भए ठिकै हो, अनि प्रधानमन्त्री हुनलाई जीवन समर्पण गरेको हुन्छ फेरि? अनि कस्तो शब्द बोलेको? तपाईँले जीवन समर्पण गरेको हो भने जनताको पक्षमा, राष्ट्रको पक्षमा, जनताको आवाज अनुसार मदन भण्डारीको हत्यारा पत्ता लगाइदेऊ भनेर एउटा विज्ञप्ति निकालेर सरकारसँग माग गर्नुहोस्। ल आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, हेरौँ। होइन तपाईँ जीवन जनतालाई जिम्मा लागेको भने हुँदैन। मदन भण्डारीको हत्यारा पत्ता लगाइदियो भनेर एप्लिकेसन हाल्नुहोस् त केपी ओलीलाई, सक्नुहुन्छ? अनि नाटक गरेर म जीवन समर्पण गर्छु भने आफ्नै श्रीमानको हत्यारा खोज्नलाई पहल गर्नु अनि कसको लागि जीवन समर्पण गर्नुहुन्छ? पत्याउँछ कसैले?
छोरीलाई गृहमन्त्री बनाउनलाई होला नि डाक्टर साहब।
अनि होइन, त्यो त अब छोरीको त अधिकार छ, भयो भने पाउँछन्, छोरीको हामी विरोध नगरौँ। तर उनको शब्दमा मैले भन्दैछु, आफ्नै श्रीमानको हत्यारा खोज्नलाई सरकारलाई घचघचाउन नसक्ने मान्छेले म आफ्नो जीवन राष्ट्रलाई सुम्पिएँ भन्छन्। हेर्नुहोस् त, अरे बाबा, धेरै पत्याइदिएर मेरो मेन न्युज बनाउँछ क्या फेरि 12 भाइहरूले, मेन न्युज त्यसलाई बनाउँछ। मैले भनेको हेर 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 हेर, मैले प्रश्न राखिदिएँ त, ल विद्यादेवीज्यू, तपाईँले तपाईँको श्रीमानको हत्यारा खोज्देऊ भनेर एउटा सरकारलाई उजुरी हाल्नुहोस्, माग गर्नुहोस्। अनि तपाईँले अब सुरु गर्नुभएछ देशप्रति, किन तपाईँको श्रीमानलाई राष्ट्रवादी भएकै कारणले गर्दाखेरि कसैले हत्या गरेको छ भने मान्छेले भनिरहेछन्, त्यो हो कि होइन? तपाईँले आफूले बिचको कुरा बोल्नुहुन्छ, तपाईँ पनि इन्टरभ्यू सुनिसक्यौँ, पानी मरुवा छ इन्टरभ्यू पनि उनको त्यो श्रीमानको बारेमा कुरा गर्दाखेरि घुमाएर भन्छन् क्या। त्यसो भएपछि अब के भन्नु, लाटो देशमा गाँडो तन्दरी हुन्छ भन्थे, त्यस्तै भइरहेछ देशमा।
डाक्टर साहब, यो सँगसँगै एउटा एकदम दुःखद लाग्दो घटना जुन भारतबाट बाहिरिएको छ, जुन पहिले पनि यो घटना भइसकेको थियो, किट विश्वविद्यालयमा फेरि पनि एक छात्राले आत्महत्या गरेकी छिन्, त्यो पनि रहस्यमय तरिकाकै घटना छ भन्ने कुरा आइरहेछ। डाक्टर साहबले यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ डाक्टर साहब?
होइन, त्यो त यसो हो किन विद्यार्थीहरू
किनभने पहिले पनि त प्रकृति लम्सालको त्यसरी नै हत्या भएको थियो, फेरि पनि
अर्को त्यही अर्को युनिभर्सिटी होला कि त्यही युनिभर्सिटी,
त्यही युनिभर्सिटीमा त्यही होस्टलमा डाक्टर जुन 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 छात्रा पहिले प्रकृति लम्सालको लागि समर्थनमा उनी पनि उत्रेकी थिइन्।
त्यही त। अब त्यसो भनेपछि त्यही त, त्यो ऊ चाहिँ टर्चर दियो होला फेरि त्यहाँ, त्यही त पुलिस प्रशासनले मतलब भएन, मिल्यो नेपाल सरकार पनि त्यति भएन। हेर्नुहोस् सरकार, किन त्यसमा तपाईँले के हुन्छ भनेदेखि त्यो त्यहाँ पढ्न पठाउनै हुँदैन, गार्जनले पठाउनु बन्द गरिदिनुपर्छ।
जब कि फेरि एउटा कुरा के पनि बाहिर आएको छ भने 18 तारिक घरमा फोन गरेर 18 तारिक मेरो टिकट गरिदिनुहोस् म नेपाल आउँछु भनेर पनि
हो, उसले आउनु दिएन होला त्यसो भए।
त्यहाँ के भयो, त्यही भएर यहाँ रहस्यमय छ भन्ने कुरा छ डाक्टर।
त्यही त उनीहरूले आयो भने झन् कुरा आउट हुन्छ भनेर, त्यसो भए उसले चाहिँ गार्जनलाई बोलाउनु पर्थ्यो क्या।
घटनाबारे विवरण पनि जब बाबुआमा उहाँ पुगिसके पछाडि मात्र घटना विवरण दिने भन्ने कुरा छ डाक्टर साहब।
यसो त
उनीहरू लगभग आज पुग्यो होला।
त्यही त मैले बुझेँ। त्यहाँ तपाईँले के गर्नु पर्थ्यो, उनीहरूले चाहिँ उसले चाहिँ अब त्यहाँ त्यस्तो छ, उनीहरूले षड्यन्त्र हुन्छ त्यहाँ भनिसकेपछि आफ्नो गार्जनलाई पहिले बोलाउनु पर्थ्यो क्या, गार्जनलाई त्यहीँ बोलाउनु पर्थ्यो, अथवा त्यहाँको पुलिसलाई बोलाउनु फेरि सक्दैन, गार्जनलाई पुलिसलाई बोलाउनु फेरि उनले थाहा पाए मात भए त भइहाल्छ, पुलिस त्यहीँ खबर गर्छ, पुलिसलाई विश्वासै छैन, त्यहाँ भारतको पुलिसलाई विश्वास गरेर साध्य नै छैन। उनले आफ्नो गार्जनलाई त्यहाँ बोलाउनु पर्थ्यो पहिले, कि त गार्जनले उसलाई त्यहाँ नेपालको टियुले पनि र काठमाडौँ युनिभर्सिटीले पनि थाहा छ त्यहाँको क्रेडिट our ल्याएर यता ल्याएर एडमिसन गर्न चाहनेलाई दिने भनेर नियम सूचना निकालिसकेको थियो। त्रिभुवन विश्वविद्यालय र काठमाडौँ युनिभर्सिटीले दुइटैले त्यो क्रेडिट our उता पढेर आएकाहरूलाई पनि बाँकी क्रेडिट our यहाँ पढ्ने गरी मिलाउने भनेर त नियमै बनाइसकेको थियो त। अनि त्यसो आधारमा यतै पढ्नुपर्छ क्या, छोरीहरूलाई पठाउने काम अब बन्द गर्नु पऱ्यो। यसले त्यो एउटा नजिर देखा।
ठिक छ डाक्टर साहब, यो विषयलाई यति नै कुरा गरौँ। हामी कुराकानीको अन्तिम चरणमा पनि जुन अहिलेको जुन सरकारले ल्याएको नीति तथा कार्यक्रममा अहिले बसिरहेको संसद बैठकमा पनि राप्रपादेखि लिएर माओवादीले विरोध गरिरहेछन्, जसमा त्यस बाहेकका पनि बाबुराम भट्टराईले त अझ के भनेका छन् भने कार्यक्रम त पास भयो तर यसको रिजल्ट केही पनि छैन,
रिजल्ट त कहिले हुन्छ त, कहिले उसले अनि रिजल्ट भनेको एक वर्ष जाँच दिएपछि रिजल्ट आउँछ थाहा, उसले बोर्ड फर्स्ट हुँदा कहिले रिजल्ट आएको थियो? उनी एसएलसीमा बोर्ड फर्स्ट भए, जाँच दिने बित्तिकै रिजल्ट आएको थियो, सोध्दैन उसलाई।
रिजल्ट आउँदैन भन्ने जस्तो अपरिहार्य
अनि रिजल्ट कसरी, रिजल्ट आउने जेठ 15 गते हो बजेट उ गर्ने, बजेट भाषण आएकै छैन।
छैन।
अनि यो त गफाडीको गफ मात्रै हो, त्यो के भन्ने भएन। तपाईँ एसएलसीको बोर्ड फर्स्ट हुनुभयो, तपाईँ कहाँ, तपाईँ उसले भने उसको मैले जीवनी पढेको छु, हाफ प्यान्ट लगाउँथेँ लगाएको थिएँ होइन। यो एउटा घर कसलाई कसो घरमा अलिकति धनीमनी घरमा ट्युसन पढाउँदै थिएँ अरे एसएलसी जाँच दिइसकेपछि। अनि त्यो ट्युसन पढाउँदा एसएलसीमा त्यो रेडियोमा भन्यो अरे क्या, त्यहाँ ट्युसन पढाउँदा पढाउँदै रेडियोमा समाचार भन्यो अरे। अनि बाबुराम भट्टराई फर्स्ट भन्यो अरे क्या त्यहाँनिर। ती अर्काको घर, आफ्नो घरमा त रेडियो थिएन अरे, त्यो कुन चाहिँ धनीको जसो घरमा ट्युसन पढाउन जान्थे त्यो घरमा भनेपछि गाउँभरि हल्ला भयो अरे त्यहाँबाट रेडियोमा भनेपछि, त्यो रेडियो भन्ने चलन थियो नि त उसको पालामा। अनि तर त्यो जाँच दिएको कति महिना पछाडि रिजल्ट आयो त भनेको उहाँलाई भनेको, तपाईँले भनेको भन्दा तपाईँको रिजल्ट आएको भन्दा धेरै छिटै यो नीतिको चाहिँ जेठ 15 गते आउँछ फिक्स छ, तपाईँको एसएलसीको चाहिँ कहिले आउँछ फिक्स हुँदैन त्यो बरु। आफ्नै रिजल्ट जाँच दिएको भन्दा कतिपल्ट पछि पछाडि आएर बोर्ड फर्स्ट भएको थाहा छ उसलाई, अब अर्कालाई भन्छ। आफै तपाईँ प्रधानमन्त्री हुँदाखेरि नीति तथा कार्यक्रम ल्याएर कहिले ल्याउनु बजेट थाहा छैन, तपाईँ अर्थमन्त्री त हुनुहुन्थ्यो त, ऊ आफै अर्थमन्त्री पनि यहाँ थिए त, भएको थिएनन्। आफै अर्थमन्त्री हुँदा नीति तथा कार्यक्रम आयो कति दिन पछाडि बजेट आयो। अनि गफ दिएर हुन्छ अर्कालाई, त्यो भन्नेलाई भने।
आफ्नै सत्ता
बाबुराम भट्टराईको लागि नि, बाबुराम भट्टराईको एउटा कुरा राम्रो छ, त्यो भनेको उनको इन्जिनियरिङ अन्तर्गत जुन बन्यो नि उपत्यकाको यो बाटोहरू, रिङ रोड ठुलो बनाउने काम अथवा भित्रको रोडहरू ठुलो बनाउने काम, त्यसमा बाबुराम भट्टराईलाई मुरी मुरी धन्यवाद दिनुहोस्। म बाटो जान्छु किर्तिपुर क्याम्पस पढाउनलाई, यसो हेर्छु फुलसुल फुलेको यसो धकमक्क देख्छु नि त, हुन चाइनिजले बनाइदिएको अहिले पछिल्ले होइन रिङ रोड, तर के हुन्छ भने यत्रो ठुलो बनाउने काम बाबुराम भट्टराईले नै गरे भने त्यो चाहिँ आनन्द आउँछ। तर अरू सबै कुरा यिनको सुन्यो भने इलर्जी आउँछ क्या, यस्तो पनि मान्छे भन्छ।
भारतको दलाल जस्तो भनेर देखिएछ क्या मान्छेले। दलाल त होइनन् होला, तर भारतले दलालीकै रूपमा प्रयोग गरेको उसले थाहै पाएको छैन नि के जस्तो लाग्छ मलाई के।
भर्खरै पनि भारत भ्रमण गरेर आएका छन्,
त्यही त भारत भ्रमण त मान्छे कति जान्छ, तर त्यो देखाएर फेसबुकमा फोटै हाल्नुपर्छ भन्छ त। हेर्नुहोस् त।
उहाँका ठुला ठुला नेतालाई भेटघाट गरेर आए।
अनि त्यो ठुला ठुला नै ऊ आफूभन्दा ठुला नेता उसलाई भने भेटाएको उनी चाहिँ उसको कारिन्दा रहेछन्, हाम्रो नेपालको प्रधानमन्त्री उनका कारिन्दा रहेछन् भनेर देखियो क्या त्यो फोटोले त। त्यसो भएपछि हामीलाई अलिकति लाज लाग्यो क्या, फोटो हाल्नु हुँदैन थियो।
होइन डाक्टर साहब, आफ्नै सत्ता पक्षीय काङ्ग्रेस सांसदले सुद्धा पनि नीति तथा कार्यक्रममा आशा देखिएन भन्दैछन् भनेपछि त कार्यक्रम के हो डाक्टर साहब?
तपाईँलाई मैले के भने यसमा श्राद्धमा बिरालो बाँधा जस्तो हो भने मैले भनिसकेँ अघि नै।
आफ्नै सत्तारूढ दलका नेताहरूले पनि विरोध गरिरहेछन्।
त्यो भनेको के भन्छ, अहिले पहिले त्यस्तै हो नि, त्यही हो, के छैन, त्यही कपी 90% कपी पेस्ट 10% मात्रै नयाँ छ भनिहालेँ, एउटा मात्रै त्यसमा राम्रो छ भने तपाईँलाई मैले के भने त्यो भनेको संविधान संशोधन गर्ने कुरा पनि त्यहाँ नीति तथा कार्यक्रममा आयो भनेपछि हिन्दू धर्म हिन्दू राष्ट्र ल्याइदिन्छन् कि भन्ने आशा त्यहाँबाट पलायो। त्यो चाहिँ क्लोज भएन। त्यो पनि हिजो भर्खर आएर, हिजो अस्ति 3 दिन यो नीति तथा कार्यक्रममा आउनुभन्दा अगाडि 3 दिनदेखि आएर गरेको त्यो
एक्सर्साइज
एक्सर्साइज, विजय चौथाइवालको एक्सर्साइजको परिणाम हो।
चौथाइ उहाँको एक्सर्साइज।
तर त्यसलाई नीति तथा कार्यक्रममा मात्रै राख्छन् कि, तर त्यो कुरा तपाईँले त्यसो सुन्दैनन् होला त्यो बाबुराम भट्टराईले। किन बाबुराम भट्टराईले के भन्थ्यो भने भारतमा गएर आफ्नो हाकिमहरूसँग, आफ्नो जमिनदारहरूसँग हजुर निर्वाचन प्रणाली चेन्ज गरेर सुशासन आए पनि हुन्छ भनेको छ नि त उसले, त्यति भए पनि हुन्छ, यहाँ नेपालको राजा खोजेको छैन। निर्वाचन प्रणाली चेन्ज गरेर संविधान संशोधन गर्नु पऱ्यो। अनि यो सरकारले संविधान संशोधन गर्ने कुरा नीतिगत कार्यक्रममा ल्यायो भने यसलाई चाहिँ हामीले उपयोग गरौँ भनेर बोल्नुपर्ने होइन उसले। अहिले उहाँ मात्रै गएर भन्ने संविधान संशोधन गर्ने आवश्यक छ भने यहाँ चाहिँ संविधान संशोधन गरेर राखेको नीति चाहिँ के हो त? त्यसो भए त राम्रो भएन। आफू त्यही माग्न जाने भारत यहाँ त्यही राखिदिइसक्यो, त्यसलाई धन्यवाद दिनु पर्दैन। अघि नै मैले भनिसकेँ, त्यो एउटा चाहिँ मलाई मन परेको छ संविधान संशोधन। 47 सालको संविधान बिउताएर हिन्दू राष्ट्र राखे पनि भयो, त्यो थियो, होइन भने यही संविधान संशोधन गरेर त्यहाँ हिन्दू राष्ट्र राखे पनि भयो। अब भारतलाई चाहिएको त्यही हो, भारतलाई अहिले राजा चाहिहालेको छैन। म चाहिँ के भने राज संस्था चाहिन्छ भन्छु जहिले पनि फेरि, किनभने राष्ट्रियता बचाउनको लागि, राष्ट्र बचाउनको लागि जसले नेपाल भाँडमा जाओस् भन्ने सोच छ तिनीहरूलाई राज संस्था चाहिँदैन। अब यहाँ के भन्छ, राजतन्त्र खोज्ने मान्छेहरूको विरोध गर्छ। राजतन्त्र हामीले कहिले खोजेकै छैन, राजा ज्ञानेन्द्रले पनि राजतन्त्र खोजेकै छैनन्। उसकै वैशाखको नयाँ वर्षको प्रस्ताव दिएको विज्ञप्ति हेर्नुहोस् त, संवैधानिक राज संस्था भनेर बोलेका छन्, होइन संवैधानिक भनेको छ नि त। अनि त्यो राजतन्त्र हो त। राजतन्त्र भनेको राजाले गर्ने शासन भयो भने त राजतन्त्र हुन्छ। शासन गर्छ प्रधानमन्त्रीले, अनि मन्त्री परिषदले पठाएको विधेयक उसले पारित गर्छन्, अनि त्यसपछि उसको राजतन्त्र कसरी भयो त? त्यो राज संस्था भयो, धार्मिक र सामाजिक गतिविधि गर्ने र मन्त्री परिषदले लाएर आयो के अरे गरेका कामहरू त्यहाँनिर स्टाम्प हानेर सदर गरिदिने, यति त काम हो। मैले एउटा अर्को विकल्प मैले दिएको थिएँ फेरि, राष्ट्रपति पनि रहोस् तर धार्मिक र सामाजिक काम गतिविधि गर्ने गरी संवैधानिक रूपमा राज संस्थालाई राखिदियोस् र राजा कसलाई बनाउने भन्ने कुरा शाह वंशभित्रको महिलालाई बनाउने कि पुरुषलाई बनाउने कि जेठोलाई बनाउने कि बहादुर शाहको खलकलाई बनाउने कि अथवा राजा महेन्द्रको खलकभित्रको रविन्द्र विक्रम शाहको छोरा नातिलाई बनाउने हो कि अथवा राजा ज्ञानेन्द्रकै छोरा नातिलाई बनाउने हो कि, त्यो गर्ने अधिकार छोरी नातिनी अथवा छोरालाई भन्ने हृदयेन्द्र पूर्णिमालाई बनाउने हो कि, त्यो गर्ने अधिकार संसदभित्र राखे भइहाल्यो। म यसलाई बनाउनु भन्दैन, राज संस्था चाहिँ ल्याऊ न, किनभनेदेखि राज संस्था राष्ट्रियताको नेपालको प्रतीक पनि हो। फेरि यो कुरा बुझ, नेपाल एकीकरण गर्न उनीहरूले गरेको योगदानको कदर गरिदेऊ, राखिदेऊ, अधिकार उनीहरूले भने जस्तो नदेऊ, तिमीहरू आफै अधिकार दिन गएको। राजा ज्ञानेन्द्रले पहिले अधिकार मागेको होइन, धारा 127 प्रयोग गर्नलाई दिने भन्ने भन्न लगाउने नै त्यही माधव कुमार नेपाल हो। आफूलाई प्रधानमन्त्री चाहिएको थियो होला, अनि उसले भरे माछा माछा भ्याउँदै देखाइदियो के अरे राजाले। अब राजाले त्यतिखेर तपाईँलाई हेर्नुहोस्, फेरि राजाले पनि गल्ती गरेर तुलसी गिरी र त किडनी विष्ट ल्याएर के गरेका, कम्ती हो त्यही प्रकाश कोइरालालाई बनाइदिएको प्रधानमन्त्री पनि हुन्थ्यो त्यतिखेर, हेर्नुहोस् त्यो पनि गरेनन् फेरि। अब त्यसो भएपछि के भने राजा पनि एकदम राजनीति गर्न पोख्त चाहिँ होइनन् के, यो पनि मैले देखेको छु। म यसो विचार गर्छु, अस्ति तपाईँलाई भने चार ढोका पशुपति खुलेको थियो, पशुपति भएको छ, राजाको चारवटा ढोका खोलेको छैन, एउटा मात्रै ढोका खोल्दछन्। जुन दिनसम्म चार ढोका खोल्दैनन् तबसम्म राजाको समर्थकहरू भ्यागुतो धार्ने नपुगेको जस्तै हुन्छ।
डाक्टर साहब, अन्तिममा यही किनभने अहिले विषय नीति तथा कार्यक्रम नै छ, यसमा ज्ञानेन्द्र शाहीले एउटा कडा टिप्पणी गरेका छन्, जसमा भनेका छन् सरकारको नीति तथा कार्यक्रम पुरानो डराको च्यातिएको कागज जस्तो, टोले गुन्डाहरूको हात उठाउने सम्झौताको खोस्टो जस्तो, अगुल्टोले हानेको बिरालो बिजुली देख्दा तर्सिने जस्तो, गरिने भनिने छ सुनिने छ सुँगा रटाइ जस्तो भनेर एउटा व्यङ्ग्यात्मक रूपमा कविता गर्छन् डाक्टर। यसलाई कसरी लिनु?
त्यसमा केही शब्दहरू छ मलाई मन पर्यो, सुगा रटाइ जस्तो, त्यो सुगा रटाइ जस्तो के अरे म त सुन्दाखेरि योभन्दा अगाडि पनि त्यस्तै त्यस्तै भने जस्तो लाग्थ्यो क्या, के सब प्रत्येक साल सुन्छु नि त, यो अगाडि पनि त्यस्तै भनेको थिएँ, आज पनि त्यस्तै भने, त्यही कुरा राखेको होलान्, 90% त्यही कपी पेस्ट सुगा रटाइ भयो नि, त्यो त ठिक भने। अब तर टोले गुन्डाले हात उठाए जस्तो भनेर त्यो त कसलाई भनेको त, त्यो त भन्दाखेरि टोले गुन्डाले भने एउटाले के सामन्तहरूले गाउँघरमा बोल्छन् के निर्णय पञ्चायती हुँदाखेरि, अनि उनीहरूले अब सामन्तले बोलेको पक्ष मान्छेहरू चाहिँ जतिसुकै कसैलाई विरोध गरेर बोलेको भए पनि कुनै असत्य कुरालाई प्रमाणित गर्न खोजेको भने त्यो सामन्तले उसका पक्ष मान्छेले होइन हाम्रो नेताले ठिक भनेको भने हात उठाउँछन् के, त्यसलाई टोले गुन्डा भनेको भने त्यो सोचेर गरेको भने भिन्नै हो। तर त्यो टोले गुन्डाको प्रवृत्ति तपाईँले पनि देखाउनु धेरै पटक, त्यो टोले गुन्डाको प्रवृत्ति त हाम्रो ज्ञानेन्द्र शाहीले पनि देखाएकै छैन। हेर्नुहोस् फेरि त कहिलेकाहीँ देखाएकै छन्, तपाईँले हेर्नुभयो भने भएन भरको बोलेका छन् होइन। अब राजतन्त्र नै चाहियो भने त भएन नि भन्न त, राज संस्था चाहियो भन्नु पऱ्यो होइन। त्यो त अब तपाईँले पुरा राजाको भक्ति गाउन तपाईँलाई सांसद बनाएको हो नि त्यहाँको मान्छेहरूले,
जुम्लाका जुम्ले जनताहरूलाई।
जनताले हो, जनताको इच्छाअनुसार बोल्नुहोस् न। जनताको मैले उनीहरूको जनतासँग मैले 3-5 ठाउँमा गएर भेटेको छु अस्ति, त्यो उहाँको भोटर्सहरू 5वटा ग्रुपमा भेटेको छु। हामीले कुन कारणले भोट दियौँ, किन भोट दियौँ, उहाँको पहिले फेरि बिचमा किन मार्केट गइसकेको थियो, फेरि स्याउ खेतीको जुन प्रचार गरिदियो नि मनिषा कोइरालाले ल्याएर, त्यसबाट फेरि हामीले ए कम्तीमा हाम्रो लागि बोल्यो है छिटोले भनेर हामीले फेरि समर्थन गर्न थालेको, नत्र हामी बिच्किसकेको थियो मान्छेसँग भनेर भन्थ्यो क्या। त्यसले गर्दा अहिले राप्रपाभित्रै उहाँकोसँग बिच्कियो, तर उहाँको त्यही सुगाको लडाइँ ठिक छ, तर टोले गुन्डा भन्ने शब्द प्रयोग गरे नि, त्यो टोले गुन्डा प्रवृत्ति त्यो चाहिँ शब्द प्रयोग गर्न आवश्यक छैन। सांसदहरूले त्यहाँ थपडी बजाउने हो, राष्ट्रपतिको कार्यक्रम पारित गर्ने भनेको त्यहाँ सांसदहरूले हो, सांसदहरू टोले गुन्डा हुन्। आफू जस्तो छ अर्का त्यस्तै, त्यो आफू टोले गुन्डा हो त त्यसो भए होइन नि त। मान्छेको आफू जस्तो छ अर्काले त्यस्तै देख्छ अरे के होइन भन्छ नि, त्यही छ नि सिद्धान्तमा। हामी के भन्छौँ साइकोलोजिकल, आफू जस्तो छ अर्काले त्यस्तै देख्छ कि त्यस्तो हो भने भन्नुहोस्, त्यो पनि होइन होला। फेरि उहाँलाई पनि म टोले गुन्डा त भन्ने सांसद हो, माननीय भन्नु पऱ्यो होइन। अनि सबै माननीयलाई टोले गुन्डा स्टाइलले तपाईँले व्याख्या गर्नुहुन्छ भनेदेखि त्यसभित्र तपाईँ पनि पर्नुभयो। यसरी अर्कोलाई आउँदाखेरि तिनवटा औँलाले आफूतिर देखाउँछ अरे क्या यसरी होइन। अब त्यसो भएपछि तपाईँले के गर्नु भने यो शब्दमा उहाँको सुन्दा उच्छृङ्खल पनि छ, रसदार पनि छ, तर उच्छृङ्खल शब्दहरू चाहिँ हटाउनु पऱ्यो, अनि फेरि राम्रो हुन्छ। यो कवितामा मलाई एडिट गर्नु दिने भने त उच्छृङ्खल शब्द हटाइदिन्थेँ अनि राम्रो हुन्थ्यो। अब म उसलाई के अनुरोध गर्छु भने तपाईँले कुनै कविता लेख्दा कुनै उ लेख्दा उच्छृङ्खल शब्दहरू कुन कुन हुन् भनेर एआईलाई सोध्नुहोस्, त्यसले भनिदिन्छ नि, त्यो हटाइदिनुहोस्। उपाय छ नि त। मैले डाक्टर विजय मिश्रले भन्नु मलाई उच्छृङ्खल शब्दहरू धेरै प्रयोग गर्छ नगर भनेर सुझाव दिएछ एआईलाई। मैले यो लेखेँ, यसभित्र उच्छृङ्खल शब्द जस्तो देखिने कुन कुन छ भनेर सोध्ने, अनि उसले ट्याक्कै यो चाहिँ उच्छृङ्खल शब्द हो भनेर देखाइदिन्छ, अनि त्यसलाई हटाएर फेरि त्यसलाई एडिट आफै गर्नुहोस् अनि राम्रो हुन्छ। यो काम चाहिँ सुरु मैले सुझाव दिएको राम्रो, पछि भविष्यका मन्त्री प्रधानमन्त्री बन्नलाई यो चाहिँ गर्नैपर्छ। अहिलेदेखि टोले गुन्डा सुन्डा यस्तो गुन्डाले सुन्डाले भनेर काम छैन, किनभनेदेखि सांसद भनेको सांसद हुन्, माननीयलाई जनताले भोट दिएर पठाएका छन्, हामी त्यसलाई सम्मान गर्नुपर्छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँ धेरै धन्यवाद।
हस्, धन्यवाद।